राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले आफ्नै सरकारको चेपुवामा परेका छन्। सरकारमा सहभागी भएका आफू निकट मन्त्रीहरूलाई प्रधानमन्त्री बालेन शाहले बाइपास गर्न थालेपछि सभापति लामिछाने थप सङ्कटमा पर्दै गएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यक्षेत्रमाथि नै प्रधानमन्त्री शाहले हस्तक्षेप गर्दै उनलाई मन्त्री पदबाट हटाउने सम्मको तयारी गरिरहेका छन्। प्रधानमन्त्री शाहले वाग्लेबाट नतिजा खोजिरहेका छन्, तर अर्थमन्त्री वाग्ले भने आफ्नो बचाउमा उत्रिँदै प्रधानमन्त्रीकै निर्देशन अनुसार नतिजा देखाउन काम गरिरहेको दावी गर्छन्। बिहिबार आन्तरिक राजस्व विभागमा आयोजित देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै उनले विधिपूर्वक काम गर्न र नतिजा देखाउन आफूलाई प्रधानमन्त्री शाहले निर्देशन दिएको उल्लेख गरे। प्रधानमन्त्रीले आफूलाई पात्रभन्दा पनि कामको प्रकृति र नतिजाको सरोकार रहेको बताएको अर्थमन्त्री वाग्लेले बताए।
राजनीतिक दबाव कति पनि नहुने भन्ने कुरा मैले भनिसकेको छु। नतिजा आएसम्म अहिलेका प्रधानमन्त्रीज्यूलाई पनि कोही चिन्नुहुन्न, मान्छेको मतलब छैन मलाई, पात्रको भन्दा पनि प्रवृत्ति र नतिजा, रिजल्ट आयो भने पुग्छ भन्नुहुन्छ हामीले उहाँलाई, उहाँले हामीलाई चाहिँ यत्रा नियुक्तिहरू हुन्छन्, कुनैमा उहाँलाई व्यक्तिगत चासो छैन, न कसैलाई ल्याउनु छ न कसैलाई फाल्नु छ, रिजल्ट भए पुग्छ, तपाईँहरूले आफ्नो विवेकले काम गर्नु होला भनेर उहाँले हामीलाई भन्नुपर्ने हुन्छ। त्यही स्पिरिट मैले मन्त्रालयमा भनेको छु। I completely empowered हाम्रा सचिवज्यूहरू, सहसचिवज्यूहरूलाई बेस्ट मान्छेलाई अगाडि ल्याएर काम गराउनु पर्यो, नतिजा निकाल्नु पर्यो र न्यायोचित यो ट्रान्सफरहरू इत्यादिमा यति ऊर्जा खर्च हुन्थ्यो पहिला।
त्यसो त नयाँ बजेट ल्याउँदा प्रधानमन्त्रीसँग समन्वय नभएको, विद्युतीय गाडी आयातमा भन्सार छली गर्न मतियार बनेको र करका दरमा हेरफेर गर्दै नागरिकको ढाड सेक्ने गरी शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा कर लगाएपछि अर्थमन्त्री वाग्लेको चौतर्फी विरोध भयो। नागरिकमा बढ्दो असन्तुष्टिलाई सम्बोधन गर्न प्रधानमन्त्री शाह आफै सक्रिय हुँदै शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता शुल्क खारेज गर्नु पर्यो। विज्ञ अर्थमन्त्रीबाटै अपेक्षाकृत नतिजा नआएपछि प्रधानमन्त्री शाहको निशानामा वाग्ले परेका छन्। रविका विश्वासपात्रका रूपमा रहेका वाग्लेलाई बालेनको ताकताले अप्ठ्यारोमा पारेको छ। प्रधानमन्त्रीका यस्ता कदमले पनि लामिछाने चेपुवामा परेका छन्।
नीति नयाँ, परिवेश नयाँ, यो चाहिँ त्यो तरिकाले अर्कै छुट्टै तरिकाले गयो भनेदेखि भोलिको कुरो अहिले नै चाहिँ अनुमान गर्न चाहिँ अलिकति अप्ठ्यारो छ।
सरकार सञ्चालनको विषयमा सभापति लामिछानेले प्रश्न उठाएपछि प्रधानमन्त्री शाहले लामिछानेलाई तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु भन्ने जवाफ नै फर्काए। अहिले सरकार सञ्चालनदेखि विविध विषयमा शाह र लामिछानेबीच तालमेल मिलिरहेको छैन। विद्युतीय राहदानी छपाई प्रकरणमा पनि अख्तियारलाई प्रधानमन्त्रीकै ठाडो निर्देशनमा आरोपितहरूलाई पक्राउ गरिएपछि परराष्ट्र मन्त्री शिशिर खनालसँग सङ्घर्ष बढेको थियो। अहिले उनै परराष्ट्र मन्त्रीलाई बाइपास गर्दै आफ्ना प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनलाई भारतीय रक्षा प्रमुख अजित डोभालसँग भेट गर्न पठाएपछि प्रधानमन्त्री शाहले रवि निकट मानिएका मन्त्रीहरूलाई एकपछि अर्को गर्दै इन्कार गरेको प्रश्न हुन्छ। किनकि रवि निकट रहेका मन्त्री खनाललाई पनि बाइपास गरिएपछि लामिछाने प्रधानमन्त्रीकै प्लानमा परेको बुझ्न गाह्रो छैन।
अब यो सेन्ट्रिस्ट फोर्सको रूपमा त रासोपालाई अब कसैले विस्थापित गर्न सक्ने स्थिति आएन, तर सेन्ट्रिस्ट फोर्सको रूपमा त आरोह अवरोह भइरहन्छ प्रजातन्त्रमा, यो ठुलो कुरो होइन। त सेन्ट्रिस्ट फोर्सको रूपमा अब उसलाई चाहिँ मतलब बिस्तारै सैद्धान्तिकरण गरेर चाहिँ अगाडि बढ्दाखेरि फुट्ला जुट्ला जे होला, यसको एउटा राजनीतिक अस्तित्वलाई कसैले अन्डरएस्टिमेट गर्न सक्दैन।
यता रासोपाले विधान संशोधन गर्दै पार्टी सभापतिले चाहेको खण्डमा संसदीय दलको नेतालाई फिर्ता बोलाउन सक्ने व्यवस्था थप गरेपछि सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री शाह र लामिछानेबीच सम्बन्ध चिसिन खोजेको विश्लेषण भइरहेको छ। यति मात्र होइन, रासोपा सभापति लामिछानेले पार्टी महाधिवेशन सकिएको एक महिना बित्दा पनि मनोनित हुने पदाधिकारीको टुङ्गो लगाउन सकेका छैनन् भने केन्द्रीय समितिलाई पनि पूर्णता दिन सकेका छैनन्। यता महाधिवेशनबाट पदाधिकारीमा जितेका नयाँ पदाधिकारीहरूलाई पनि सक्रिय बनाउन सकिरहेका छैनन् भने नयाँ केन्द्रीय समितिको बैठक समेत राख्न सकेका छैनन्। भारत भ्रमणपछि एक खाले मनस्थिति बनाएर फर्किएका लामिछाने फेरि चीन भ्रमणको तयारीमा छन्। यता प्रधानमन्त्रीकै पेलानमा परेका अर्थमन्त्री वाग्ले, कानुन मन्त्री सोभिता गौतम र परराष्ट्र मन्त्री शिशिर खनाल प्रधानमन्त्रीसँग मेसो नमिलेको भन्दै सभापति लामिछानेलाई घुर्क्याइरहेका छन्। सभापति लामिछाने पनि यी तीन मन्त्रीलाई फकाउँदा फकाउँदै हैरान भएका छन्। अर्कोतिर रासोपाका आफ्नै सांसदहरू भूमिकाविहीन हुँदा बेरोजगार जस्तै भएका छन्।
यस्ता विविध विषयमा रासोपा सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच एक हप्ता अगाडि 4 घण्टा छलफल भयो, तर त्यसपछि सरकार प्रमुख र पार्टी प्रमुखबीच छलफल हुन सकिरहेको छैन। यसले के देखाउँछ भने पार्टी सभापति आफ्नै सरकारको चेपुवामा परेका छन्। प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच तत्काल संवादहीनताको अन्त्य र ठोस शक्ति सन्तुलन नभए यो टकरावले सरकारको निरन्तरता र रासोपाको भविष्य दुवैलाई अस्थिरतातर्फ धकेल्ने निश्चित छ।